अहिले घडी तीव्र रूपमा बढिरहेको डेङ्गु रोगबारे कालेबुङका वरिष्ठ डाक्टर एसएस अलीले विस्तृत जानकारी दिएका छन्। प्रस्तुत छ केटिभीको यो विशेष रिपोर्ट।
नमस्कार, आज हामी तपाईहरू समक्ष स्वास्थ्य सम्बन्धी केही कुरा गर्नेछौँ। स्वास्थ्य सम्बन्धी हामी तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ र भर्खर हाल सालमा अहिले जुन एउटा भयानक रोग डेङ्गुको हल्ला चलिरहेको छ अनि यस रोगले धेरैलाई ग्रसित बनाएका छन् भने धेरैको ज्यान पनि गइसकेको छ र विशेष मधेस खण्डमा हुने यो रोगले यसचोटि पहाडमा पनि छुएको छ अनि हाम्रो ठाउँमा पनि यस रोगले मानिसहरू ग्रस्त बन्न थालेका छन्। र वास्तवमा डेङ्गु के हो, यसको सिम्टमहरू के हुन्छ अनि यसको उपचार कसरी गर्न सकिन्छ, यसबाट कसरी बाँच्न सकिन्छ, यो कुराहरू आज हामी तपाईँलाई यसको जानकारी दिन गइरहेका छौँ। र यसको निम्ति हामी समक्ष हामी तपाईँले सबैले चिनेको डाक्टर एसएस अली हामीसँग हुनुहुन्छ। उहाँसँगै यसबारे जानकारी लिनेछौँ। सर, यहाँलाई स्वागत जनाउँछु।
नमस्कार।
सर, सर्वप्रथम धन्यवाद टक्राउँदै यो जुन डेङ्गुको कुरा अहिले चलिरहेको छ, वास्तवमा यो डेङ्गु भन्ने जुन बिमार छ नि सर, यो चाहिँ के हो सर?
डेङ्गु एउटा भाइरल डिजिज, भाइरसबाट फैलाउने बिमार। भाइरल डिजिज जस्तो इन्फ्लुएन्जा एउटा भाइरल डिजिज, त्यस्तो डेङ्गु पनि एउटा भाइरल डिजिज, फेरि हेपाटाइटिस ए यो पनि एउटा भाइरल डिजिज, त्यस्तै डेङ्गु पनि एउटा भाइरल डिजिज।
सर, यसको यो जुन भाइरस चाहिँ हुन्छ नि, यो चाहिँ कस्तो, कुनै खास हुन्छ, के हुन्छ?
यो जुन चाहिँ डेङ्गु भाइरस हुन्छ, यो एक्चुअली जीवाणु हो। जीवाणु अब किसिम किसिमको हुन्छ। जीवाणु मतलब जुन चिज चाहिँ खाली आँखामा देख्दैन, माइक्रोस्कोपमा हेर्नुपर्ने, त्यो चाहिँ जीवाणु। अन्त अर्डिनरी माइक्रोस्कोपमा ब्याक्टेरियाहरू देख्छौँ, त्यो पनि जीवाणु। कतिवटा त्योभन्दा सानो जुन जीवाणु त्यो अर्डिनरी माइक्रोस्कोपमा पनि देख्दैन, त्यो इलेक्ट्रोन माइक्रोस्कोप चाहिन्छ। त्यो जीवाणुहरूलाई भाइरस भन्छ। यही भाइरसले यो बिमार फैलिन्छ।
सर, यो जुन चाहिँ डेङ्गु छ, यो भाइरस छ, यो भाइरस चाहिँ मान्छेमा चाहिँ कसरी आउँछ सर?
यो एक्चुअली एक एक किसिमको भाइरस मान्छेलाई एट्याक गर्ने तरिका एक एक किसिमको हुन्छ। जस्तो कि इन्फ्लुएन्जा भाइरस सबैको थाहा छ। इन्फ्लुएन्जा भाइरस चाहिँ ड्रपलेट इन्फेक्सनमा एकजना मान्छेदेखि अर्को एकजना मान्छेमा सर्छ। जसलाई इन्फ्लुएन्जा भएको छ उसले खोके, उसले आँछियो गरे, त्यो ड्रपलेट भएर अर्को मान्छेको रेस्पिरेसनमा पस्यो साससँग, अन्त उसलाई इन्फ्लुएन्जा भयो। फेरि एउटा हेपाटाइटिस ए भाइरस यो पानीमा जान्छ। अनबोइल्ड पानी, कन्टामिनेटेड पानी पियो भने त्यो पानीले गर्दा थ्रु that water यो हेपाटाइटिस ए आउँछ। तर डेङ्गु एन्टायरली डिफरेन्ट टाइपमा हुन्छ, भिन्दै टाइपमा। यो चाहिँ मच्छरले टोकेर आउँछ। मच्छरले डेङ्गु भएको पेसेन्टको ब्लड मिलको लागि मच्छरले टोक्छ, त्यो मच्छरको थ्रुबाट फेरि जब नर्मल मान्छेलाई टोक्छ मच्छरको थ्रुबाट त्यो आइहाल्छ। यसरी चाहिँ डेङ्गु भाइरस मान्छेदेखि मान्छेमा फैलिन्छ।
सर, यो जुन चाहिँ मान्छेलाई फैलाउने जुन तपाईँले भन्नुभयो मच्छरको मार्फत, मच्छरले नै मलेरिया पनि फैलाउँछ नि सर, होइन? अनि त्यो यो र त्यो एउटै हुन्छ कि फरक हुन्छ सर?
यो मच्छर डेङ्गु फैलाउने मच्छर र मलेरिया फैलाउने मच्छर एउटै होइन, एकदमै भिन्दै हुन्छ। जस्तो कि मलेरिया फैलाउने मच्छर विशेष राति टोक्छ, डेङ्गु फैलाउने मच्छर दिनमा टोक्छ बेसी। मलेरिया फैलाउने मच्छर मैलातिरमा विशेष ब्रिड गर्छ, डेङ्गु फैलाउने मच्छर क्लिन वाटरमा ब्रिड गर्छ। जस्तो कि विशेष बर्खा सक्यो, बर्खा सकेपछि बर्खाको पानी क्लिन पानी जग्गा जग्गामा बस्यो, कोही फुटेको बाल्टी छोडिरहेको छ, केही टायर फ्याँकिरहेको छ, केही कौटा फ्याँकिरहेको छ, त्यहाँ बस्यो। त्यहाँदेखि त्यसले गर्दा यो बर्खाको सिजनको पछि यो डेङ्गु विशेष फैलिन्छ, किनभने त्यति बेला क्लिन वाटर वरिपरि सबै जग्गामा हुन्छ। त्यही क्लिन वाटरमा यो मच्छर ब्रिड गर्छ। यो मच्छरको नाम छ एडिस एजिप्टी भन्छ। यो चाहिँ क्लिन वाटरमा ब्रिड गर्ने, विशेष घरभित्र फुलदानीको पानी फ्याँकेको छैन त्यसमा पनि ब्रिड गर्छ। घरको वरिपरि केही फुटेको चिजहरू फ्याँकिरहेको त्यसमा बर्खाको पानी बसिरहेको छ धेरै दिन भयो, त्यहाँ ब्रिड गर्छ। यसरी यो डिफरेन्ट हो। यो मलेरिया फैलाउने मच्छर र यो मच्छर भिन्दै हो। जस्तै एउटा कुरा भन्छु कि जब मलेरिया फैलाउने मच्छर मेनली नाइटमा टोक्छ, मिन्स कतै मलेरिया हुँदैछ, तपाईँ त्यो जग्गा जानुभयो, नाइट हल्ट गर्नुभयो, अन्त तपाईँलाई म्यालेरिया एट्याक गर्नु सक्छ। दिनमा बिहान जानुभयो सिलगढी, बेलुका आइहाल्नुभयो, अनलाइकली तपाईँलाई त्यसले मच्छर टोकेर म्यालेरिया हुनु सक्दैन, चान्स एकदमै कम्ती। तर डेङ्गु चाहिँ हुनसक्छ, किनभने डेङ्गुको जुन मच्छर छ एडिस एजिप्टी, ऊ दिनमै टोक्छ। तपाईँ सिलगढी जानुभयो, दिनभरि सिलगढीमा घुम्नुभयो, त्यहाँ मच्छरले तपाईँलाई टोके, त्यसरी पनि तपाईँ डेङ्गु लिएर आउनु सक्नुहुन्छ, पोसिबिलिटी छ।
सर, यो मच्छरले टोकेपछि बिमार जुन एउटा यो जुन बिमार चाहिँ कहिले कति दिनमा चाहिँ यो सुरु हुन्छ?
मच्छर टोकेपछि यो बिमार मिनिमम टाइम चाहिँ 2 दिन, म्याक्सिमम टाइम 7 दिन। मिन्स के हुन्छ, अहिले एकजना डेङ्गु बिमारसँग मैले भेटेँ, त्यसको घरमा त्यसलाई हेर्नु गयो, त्यो रुममा मलाई पनि मच्छर टोके, बेलुकादेखि मेरो ज्वरो आयो, मैले अतालिनु थालेँ कि मेरो पनि डेङ्गु भइहाल्यो होला, हुँदैन। मिनिमम 2 दिन टाइम लाग्छ, 48 आवर्स टाइम लाग्छ, लाग्नै पर्ने। त्यसो भए यो चाहिँ आइडिया गर्नु पऱ्यो कि 48 आवर्स क्रस भएन भने यो ट्रान्समिट हुन सक्दैन। टोकेकोदेखि डिजिज स्टार्ट हुने 48 आवर्स टाइम लाग्छ मिनिमम। यसको म्याक्सिमम पनि छ एउटा, 7 दिनसम्म टाइम लाग्छ। यसको पनि एउटा मतलब छ। सम्झिनुहोस् कि तपाईँ कोलकाता जानुभयो, कोलकाताबाट आउनुभयो, आएर तपाईँको 2 हप्तापछि ज्वरो आयो, 2 हप्तापछि ज्वरो आयो, तपाईँ तर्सिनु भयो कि मेरो डेङ्गु भयो कि हो, कोलकातामा त पुरै म डेङ्गु हुँदैछ, हुँदैन। किनभने भयो भने 7 दिनभित्र हुनुपर्ने थियो, 15 दिन भइसकेको, अब हुँदैन। मिनिमम 2 डेजपछि म्याक्सिमम 7 दिनसम्म मच्छर टोकेर टाइम चाहिँ यो।
सर, यसको जुन डेङ्गु अब 2 दिन तपाईँले भन्नुभयो 48 आवर्स बादमा जब सिम्टम आउँछ भनेपछि सिम्टम चाहिँ के आउँछ सुरुमा, यसको लक्षणहरू चाहिँ के हुन्छ?
यसको लक्षणहरू एकदमै स्पेसिफिक लक्षण हुन्छ। लक्षण राम्रो ध्यान गऱ्यो भने स्टार्टिङमै डायग्नोसिस गर्नु सकिन्छ। जस्तो कि यसमा मेन सिम्टम चाहिँ फिभर अनि कि ज्वरो। यो ज्वरो पनि अलिअलि गरेर आउँछ, 2-3 दिनदेखि आउँदै जाँदै गर्छ, त्यस्तो ज्वरो होइन, सडनली आउँछ, एकदम हाई फिभर आउँछ। मान्छे दिउँसोसम्म राम्रो थियो, बेलुका 4 बजे अचानक ज्वरो आयो, अरे आधा घन्टा अगाडि पनि ऊ त राम्रै थियो, होइन, या सडनली आयो, हाई फिभर आयो। यो चाहिँ एउटा कन्टिन्यू फिभर आएको आएकै हुन्छ त्यहाँदेखि स्टार्टिङदेखि लिएर। काम ज्वरो पनि हुन्छ, म्यालेरिया टाइपको पनि, राइगर फिभर, काम ज्वरो पनि हुन्छ। योसँग नेक्स्ट इम्पोर्टेन्ट सिम्टम उसको हेडेक, सिभियर हेडेक हुन्छ। हेडेक चाहिँ विशेष एकदम टाउका फुट्ला जस्तो हेडेक हुन्छ, आँखाको गेडा दुख्छ, भेरी इम्पोर्टेन्ट, आँखाको गेडा भेरी पेनफुल हुन्छ। अन्त ढाड दुख्छ, ब्याक पेन, यति सिभियर ब्याक पेन हुन्छ कि बिमारीले भन्छ कि मेरो ढाडको हड्डी भाजेको जस्तो भयो। यसलाई यसको नाम पनि छ एउटा, ब्रेकिङ बोन डिजिज, यसले गर्दा ढाडको हड्डी भाजेको जस्तो दुख्छ। अन्त muscle pain, severe muscle pain, विशेष थाई मसल, काफ मसल, जुन चाहिँ फिला भन्छ, अन्त छेपारी भन्छ, त्यो मसलहरू यति पेनफुल हुन्छ, नानीहरू त हिँड्नै छोडिहाल्छ, ठुलो मान्छे पनि हिँड्नु साह्रो परिहाल्छ। अन्त आँखा रातो हुन्छ। यो सिम्टमहरू कन्टिन्यू चल्छ। योसँग बिस्तारै बिस्तारै एड हुँदै जान्छ, भुँडी दुख्ने, उल्टी हुने, छाला पोल्ने। फर्स्ट डेमा अलिअलि अलिअलि अनुहारमा फोका, स्लाइट ऱ्यास आउँछ, तर फर्स्ट डेमै त्यो हराइहाल्छ। अब जब 7 दिन यो कन्टिन्यू बिमार चले, लास्टमा गएर फेरि छातीभरि आउँछ फोका, रातो ऱ्यास। त्यो ऱ्यास चाहिँ खुट्टामा, हातमा स्प्रेड हुँदै जान्छ। यो ऱ्यास आउनु बित्तिकै यो बिमार पनि सकिन्छ। 7 दिन यसको ड्युरेसन, स्टार्टिङदेखि लिएर एन्डिङसम्म। 7 दिनपछि जब यो पुरा ऱ्यास निस्क्यो, ज्वरो पनि हरायो, बिमारी पनि, तर विकनेस चाहिँ 2 हप्ता 3 हप्तासम्म चलिरहेको हुन्छ।
सर, यो जुन बिमार छ डेङ्गु लागेपछि अब धेरै हामीले मरेको पनि सुनिरहेका छौँ, यो कतिको खतरनाक, यो डेन्जरस?
मैले अहिले जुन कुरा गरेँ तपाईँलाई कि डेङ्गुमा के के सिम्टम हुन्छ, 7 दिनदेखि चल्छ, यो कुरा मैले 99% एक्ज्याक्टली केसको विषयमा कुरा गरेँ। 99%को यही हो केस। यसरी स्टार्ट हुन्छ, 7 दिन चल्छ, यसरी खतम हुन्छ। 1%को चाहिँ हुँदैन। 1%को यो एकदमै डेन्जर भइहाल्छ। 2-3 दिनभित्र 1% एकदमै अनकन्सियस भइहाल्छ, पाल्स बिपी केही भेट्दैन, एकदमै सिरियस भइहाल्छ, इन्टरनल हेमरेज पनि हुनसक्छ। त्यसले गर्दा यो 1%को लागि यो खतरनाक हुनसक्छ, इभन क्याजुअलिटी पनि हुनसक्छ।
सर, यो जुन सिम्टमहरू तपाईँले भन्नुभयो यो देखेपछि डेङ्गु भएको हामीले अनुमान गर्नु सक्छ, अनि यसको कन्फर्म गर्नुको लागि चाहिँ हामीले कस्तो के टेस्टहरू गर्नु?
यो कन्फर्म गर्नुको लागि टेस्टहरू छ। यो टेस्ट चाहिँ कालिम्पोङमा पनि अलिअलि हुँदैछ। एउटा सिम्पल ब्लड टेस्टमा पनि हामी डेङ्गुको एउटा आइडिया गर्नु सक्छौँ। जस्तो हामीलाई भन्छौँ व्हाइट ब्लड सेल, एउटा अर्डिनरी ब्लड टेस्ट गर्नु, यसको व्हाइट ब्लड सेललाई के भन्छ, सेत कणिका के के भन्छ नेपालीमा, त्यो चाहिँ कम्ती हुन्छ। अरू फिभरमा हाई हुन्छ, यसमा कम्ती हुन्छ। एउटा प्लेटलेट भन्छ, प्लेटलेट ब्लड जमिने जुन चाहिँ प्लेटलेट हुन्छ ब्लडमा, त्यो एकदमै कम्ती हुँदै जान्छ। अन्त एसजिपिटी लिभरको एउटा एन्जाइम छ एसजिपिटी, यो अलिअलि हाई हुँदै जान्छ। यो तिनवटा हेरेर अर्डिनरी ब्लड टेस्टमा पनि हामी एउटा आइडिया लगाउन सक्छौँ। यो बाहेक कतिवटा टेस्ट छ डेङ्गुको ब्लड टेस्ट, खास डेङ्गुको कतिवटा छ हाइली सजेस्टिभ टेस्ट, आइजिजी भन्छ, आइजिएम भन्छ, एनएसआई एन्टिजेन भन्छ, यो चाहिँ यहाँ पनि हुन्छ। यो गरेर पनि हामी 80% 90% स्योर हुन सक्छौँ कि यो डेङ्गु हो। 100% कन्फर्म गर्नु लागि योभन्दा अझै एउटा टेस्ट छ सिलगढीमा हुन्छ, एलिजा टेस्ट। एलिजा टेस्ट गऱ्यो भने त्यो 100% कन्फर्म गर्नु सक्छ।
सर, अनि तपाईँले जुन भन्नुभयो 7 डेज यो चल्छ यो है, अनि 99% चाहिँ 7 डेज चलेपछि यो जाति हुन्छ, अलि विकनेस हुन्छ, अनि 1%मा चाहिँ खतरा हुन्छ। तर अब यो 7 डेज नचल्नु लागि जुन तपाईँले भन्नुभयो सिभियर पेनहरू हुन्छ, त्यसले गर्दाखेरि यसको ट्रिटमेन्ट पनि केही छ सर?
यसको ट्रिटमेन्ट एक्चुअली डेङ्गुको क्युरेटिभ ट्रिटमेन्ट छैन, किनभने डेङ्गु भाइरस मार्ने दबाई अहिलेसम्म भएको छैन। त्यसले गर्दा यसको सिम्टम जुन चाहिँ ट्रिटमेन्ट हामी भन्छौँ सिम्टोमेटिक एन्ड सपोर्टिभ, उसलाई सिम्टोमेटिक ट्रिटमेन्ट गर्नु पऱ्यो। सिभियर पेन भएपछि पेन रिलिफ गर्ने दबाई दिनु पऱ्यो, खानु सकेन भने उसलाई सपोर्टिभ ट्रिटमेन्ट स्यालाइनहरू दिनु पऱ्यो, सास लिनु अप्ठ्यारो भयो भने उसलाई अक्सिजनहरू दिनु पऱ्यो, त्यस्तो उपचारहरू गर्नु सक्छौँ हामी, सिम्टोमेटिक एन्ड सपोर्टिभ ट्रिटमेन्ट। तर क्युरेटिभ ट्रिटमेन्ट यसमा छैन। तर सिम्टोमेटिक सपोर्टिभ ट्रिटमेन्टमा पनि निकै पेसेन्टको रिलिफ भइहाल्छ। जुन 1% सिरियस भइहाल्छ उनीहरूलाई इन्टेन्सिभ केयर युनिटमा राखेर ट्रिटमेन्ट गऱ्यो भने तिनीहरूकोबाट पनि धेरैवटा पेसेन्ट रिकभर हुनसक्छ।
सर, अब यो जुन डेङ्गुबाट बाँच्नुको लागि चाहिँ यसको प्रिभेन्टिभ मेजरहरू चाहिँ के छ कि छैन, के गर्नुपर्छ?
एक्चुअली डेङ्गुबाट बाँच्नुको लागि प्रिभेन्टिभ मेजर भन्दाखेरि कुनै भ्याक्सिन छैन, डेङ्गुको क्योर गर्ने कुनै भ्याक्सिन छैन। त्यसले गर्दा प्रिभेन्सनको जुन चाहिँ आइडिया छ त्यो उसको भेक्टर हामी भन्छौँ, जसले यो बिमार क्यारी गरेर ल्याउँछ मान्छेलाई, यसलाई भेक्टर, जुन मच्छर हामीले भने इडिस इजिप्टी मच्छर, त्यो मच्छरलाई एट्याक गर्नुपर्छ। हामी जहाँनिर डेङ्गु फैलिँदै जाँदैछ, जस्तो अहिले हिल्समा फैलिँदै आउँदैछ, मेन पहिला डेङ्गु इयरली हुन्थ्यो बिग सिटीमा, इयरली दिल्लीमा डेङ्गु राउन्ड the year हुन्छ, विशेष बर्खाको पछि हुन्छ। कलकत्तामा पनि पुरै हुन्छ डेङ्गु, बम्बेमा पुरै हुन्छ डेङ्गु। तर अब डेङ्गु मच्छरकै सँगसँगै मच्छर पनि पेरिफेरीमा आउँदै गरेकोले गर्दा मान्छेको ट्राभलिङ पनि अलिक बेसी भयो, त्यसले गर्दा डेङ्गु पनि पेरिफेरीमा पनि स्प्रेड भयो। स्प्रेड हुँदै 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 अहिले नर्थ बेङ्गलमा पुरै स्प्रेड भएको छ। नर्थ बेङ्गलदेखि लिएर अहिले हिल्स र सिक्किममा पनि स्प्रेड हुँदै आउँदैछ। त्यसले गर्दा हामी मेन चाहिँ हाम्रो इन्भाइरोमेन्टमा जुन जग्गाहरूमा यो एडिस मच्छरले ब्रिड गर्छ त्यो जग्गाहरूमा एकदमै ध्यान दिनुपर्छ। घरभित्र फ्लावर भास छ भने त्यसमा पानी डेली चेन्ज गर्नु पर्यो। घरको टोयलेटको कुनामा कतै पानीको कन्टेनरमा धेरै दिन पानी बसिरहेको छ त्यो नआउनु पर्ने, घोप्टाइराख्नु। बगानतिर हेर्नु, वरिपरि हेर्नु, कतै टायर छ कि, कतै फुटेको केही टिनाको कौटा यो छ कि, कन्टेनर कतै परिरहेको छ कि, त्यसमा पानी बसिरहेको छ कि, त्यो सबै घोप्टाइराख्नु पर्यो। त्यस्तो पाराले कतै पनि क्लिन पानी बसिरहेको छ भने वरिपरि त्यो सबै हटाउनु पर्यो। यो चाहिँ एउटा भेक्टर। नेक्स्ट चाहिँ prevention of bite, bite prevent गर्नु पर्यो। एउटा चाहिँ मच्छरदानी लगाउने, त्यो त इभिनिङतिर बाइट हुन सक्छ, जति छिटो सक्दा मच्छरदानी लगाउने। मस्किटो रिपेलेन्ट, विशेष गरेर नानीहरूलाई मस्किटो रिपेलेन्ट लगाउनु पर्यो। जहाँनिर जुन घरमा भएको डेङ्गु त्यसको वरिपरिको नानीहरूलाई मस्किटो रिपेलेन्ट लगाउने, नानीहरूलाई छिटो छिटो सुरुवाल लगाइराख्ने, इभिनिङको अगाडिदेखि नै दिनदेखि नै सुरुवाल लगाइराख्ने, खुट्टामा नटोक्नु दिने। त्यस्तो पाराले प्रिभेन्सन अफ मस्किटो बाइट र डिस्ट्राक्सन अफ मस्किटो, यो दुईटा प्रकारले हामी यसलाई प्रिभेन्ट गर्न सक्छौँ।
सर, अनि एउटा जुन तपाईँले भन्नुभयो अब यसको एउटा जुन स्पेसिफिक मस्किटोले टोक्दाखेरि यो हुन्छ है, अनि अरू नर्मल मस्किटोहरू हुन्छ नि, जो एकजना इन्फेक्टेड मान्छेलाई नर्मल मस्किटोले टोकेर फेरि त्यो मस्किटोले अर्को नर्मल मान्छेलाई टोक्दाखेरि त्यो सर्ने चान्सेस
त्यो क्यारी गर्दैन। यो very specific for that mosquito only.
जस्तो एनोफिलिस मस्किटो एउटा डेङ्गु पेसेन्टलाई टोके, टोकेर अर्कोलाई टोके सर्दैन। यो that particular mosquito चाहिन्छ एडिस एजिप्टी, किनभने त्यहाँ पनि उनीहरूको ग्रोथ हुन्छ। एडिस एजिप्टीको भित्र यो भाइरसको ग्रोथ हुन्छ, ग्रोथ भएर उसको सेलाइभरी ग्ल्यान्डबाट आउँछ, त्यति बेला उसले टोकेपछि अर्को मान्छेलाई सर्छ।
सर, एउटा यस्तो हल्ला पनि जब बिचमा रम्बीतिर निकै नै यो डेङ्गुको केसेसहरू निकै आउँदाखेरि यस्तो हल्ला पनि भयो, जुन टिस्टामा अहिले स्ट्याग्नेन्ट वाटर छ होइन, जो फ्रिज भएर बसिरहेको वाटर छ, त्यसले गर्दा पनि भएको भन्ने एउटा हल्ला पनि आएको थियो सर, त्यो हुनसक्छ सर?
तिस्ताको वाटर मैले जबसम्म हेरेँ यो डर्टी वाटर, डर्टी वाटरमा ब्रिड गर्दैन Aedes aegypti. They want clean water to breed. त्यसले गर्दा तिस्ता नदीको पानीमा ब्रिड गर्ने पोसिबल छैन, चान्सेस छैन, क्लिन वाटर चाहिन्छ।
सर, अनि जुन हामीले यो एक दुई दिनमा केसेसहरूमा प्रेग्नेन्ट वुमनहरूलाई पनि यो डेङ्गु भएको हामीले सुन्यौँ, त्यो कतिको डेन्जरस हुन्छ उसको लागि अनि नानीको लागि?
प्रेग्नेन्ट वुमेनको लागि सेम डेन्जर हुन्छ जुन चाहिँ अर्को मान्छेको लागि डेन्जर हुन्छ। 1% केसमा यो सिरियस भइहाल्छ। सिरियस भयो भने that will also affect the baby inside the mother. Main अर्को एउटा कुरा म भन्छु कि प्यानिक गर्नु हुँदैन, प्यानिक गर्नु हुँदैन। प्यानिकबाट बाँच्नुको लागि main weapon clear knowledge. Panic त्यति बेला आउँछ जति बेला हाम्रो यो डिजिजको विषयमा क्लियर नलेज हुँदैन। जबसम्म हाम्रो क्लियर नलेज हुन्छ र हामी सबैको भित्र यो क्लियर नलेज राख्छु, त्यति बेला यो प्यानिक हटिहाल्छ। नमस्ते।
Thank you sir.